सङ्कल्प न्युज नेपालका दर्शक साथीहरूमा मेरो नमस्कार छ। सलाम अलैकुम। साथीहरू, आज विषयवस्तु मेरो हराइरहेका हाम्रो नेपालको सन्तान विपिन जोशीको बारेमा मैले केही कुराहरू भन्न खोजेको छु। विपिन कोइराला हमासको कब्जामा छन् भन्ने कुरा आइरहेको छ, तर त्यो पनि कुनै विश्वासिलो समाचार या विश्वासिलो खबर चाहिँ होइन रहेछ भन्ने जस्तो मलाई लाग्छ। विपिन जोशी इजरायलमा पढ्न गएका थिए, एग्रिकल्चर सम्बन्धमा जुन ज्ञान हासिल गरेर गएका, डिग्री लिन गएका। उनी बसेको ठाउँमा बमबारी हुन्छ, गोलीबारी चल्छ, घर भत्किन्छ, अरू इजरायलीहरू बाँच्ने, विपिन मात्रै गायब हुने भन्ने कुरा एउटा आफैमा रहस्यमय बनेको छ। अब विपिन हमासको कब्जामा छ कि छैन भन्ने कुरा हमासबाटै पनि जानकारी आउनुपर्ने हो। मेरो नलेजमा अहिलेसम्म आएको छैन, मैले त्यो कुरा थाहा पनि छैन, सुने पनि छैन। र यसको जिम्मेवार नेपाल सरकार र इजरायलको सरकार दुइटै हुनुपर्छ जहाँसम्म मलाई लाग्छ। इजरायलबाटै त बेपत्ता भएको बालकलाई कसरी हामीले सुरक्षित राख्ने, ऊ कहाँ छन्, कुन हालतमा छन्, कस्तो छन् भनेर इजरायली सरकारले पनि विश्वास दिलाउन सक्नुपर्छ। मैले दैनिक सामाजिक सञ्जाल हेरिरहेको छु, विपिनका आमा बहिनी सबै इजरायल पुगेका छन्। इजरायलका मन्त्री महामन्त्री को हुन् अब उनीहरूले आफूसँग राखेर फोटो खिचाएका छन्, आश्वासन दिएका छन्। त्यो आश्वासनमा पनि कुनै राजनीतिक झलक जस्तो मलाई लाग्छ। किनभने अब उनीहरूको अन्डरमा विपिन त छैनन् अहिलेसम्मको खबर अनुसार, र यदि हमासको उसैमा छन् भने, हमासकै पकडमा छन् भने त हमाससित कसरी ल्याउने, कसरी सम्झौता गर्ने, कसरी हमासलाई विश्वास दिलाउने कि हामी नेपालीहरू हो, हामीहरू कसैको विरोध पनि गर्दैनौँ, समर्थन पनि गर्दैनौँ, हाम्रो बच्चालाई तिमीहरूले सकुशल छोड्नुपर्छ भन्ने कुरा कसरी, यो कुरा कसले पुर्याउने? यसको लागि एउटै बाटो मैले देखिरहेको छु। यसको लागि कतरको सरकार र इरानको सरकारसित हाम्रो देशको सरकारले सम्पर्क राख्नुपर्छ। यमनतिर पनि कोही छ भने हाम्रो नेपालीका कुरा बुझिदिने सुनिदिने कोही छन् भने त्यहीँ पनि हाम्रो सरकारले यो कुरा पुर्याउनुपर्छ र हारगुहार गर्नै पर्छ एउटा बच्चाको ज्यान जोगाउनलाई। तर नेपाल सरकारले अहिले कुनै गहन काम गरेको जस्तो मलाई लागेको छैन। नेपाल सरकार त आफ्नै सरकार फेरबदलमा पालो पिलो एकअर्कालाई मन्त्री पद खुवाउने, मौज मस्ती गर्ने, आफ्नो तलब आफ्नै तोक्ने, 5 स्टारका भात खाने सित्तैमा भन्ने बाहेक अरू कुनै फुली पारेको जस्तो मलाई लाग्दैन। अब नेपालमा पनि, हाम्रै देशमा पनि, हाम्रो देशका नागरिकहरूले पनि एउटा कुनै पक्षलाई आतङ्ककारी हत्यारा भनेर चाहिँ हामी गयौँ भने त हामीलाई खतरा हुन्छ, हाम्रो बच्चालाई खतरा हुन्छ, हाम्रो बालकलाई खतरा हुन्छ। हामी कसैलाई केही भन्न सक्ने स्थितिमा छैनौँ। न हामी इजरायलका समर्थन गर्छौँ, न हमासका समर्थन गर्छौँ भन्ने किसिमले हामी जानु पर्यो। विरोध पनि गर्दैनौँ, समर्थन पनि गर्दैनौँ। यसको लागि नेपाल सरकारमा बसेकाहरूले तुरन्तका तुरन्त यिनीहरूले एउटा चाहिँ छलफल गरेर एउटा मिटिङ राखेर कसरी हुन्छ, परराष्ट्र मन्त्रालयले कसरी भूमिका खेल्नुपर्ने भन्ने तरिकाका कामहरू गरेर हामी नेपालीहरूलाई पनि विश्वस्त गराउनु पर्यो। हाम्रो देशका प्रधानमन्त्रीले चुट्किला मात्रै सुनाएर हुँदैन। विपिनको बारेमा पनि उनले पनि गुहार लगाउनु पर्यो। परराष्ट्र मन्त्री सशक्त र सक्रिय भएर चाहिँ आउनु पर्यो र मुलुकमै भएका समाजवादीहरू, ठुल्ठुला कुरा गर्ने व्यक्तिहरूले पनि बुद्धि पुऱ्याएर कहाँबाट हुन्छ त विपिनलाई हामीले सुरक्षा दिन सक्छौँ र सुरक्षित स्वदेश फिर्ता ल्याउन सक्छौँ भन्ने कुराको पहल हामीले गर्नुपर्छ, बहुत जरुरी छ। अहिले आवेशमा आएर कसैले केही भन्ने भन्ने स्थिति अवस्था हाम्रो छैन। न हाम्रो नेपालीहरूको अवस्था छ त्यस्तो, न नेपाल सरकारकै हैसियत छ।
यो बडो दुखद कुरा हो। आज कति दिनदेखि आमबाबुहरू, बहिनीहरू रुवाबासी गरेर हिँडिरहेका छन् र विपिनले गर्दा नेपालका हरेक बुद्धिजीवीहरू चिन्तित छन्। उनीहरूले पनि आफ्ना बच्चाहरूको अनुहार हेरेर विपिनलाई सम्झना गर्ने गरेका छन्, याद गर्छन् भन्ने नेपालीको मुटु दुखाउनु हुन्न। नेपाली सरकारले, नेपालको सरकारले यो कुरा चाहिँ विचार गर्नुपर्छ। कहीँ पनि कुनै पनि पार्टीको कुनै शाखामा पनि विपिनको विषयमा कुराहरू चलेको, छलफल उठेको या रिहाईको माग गरेको अहिलेसम्म देखिएको छैन। कम्तीमा पनि हाम्रो देशव्यापी यस विषयमा विपिनलाई छोडाउनको बारेमा हामीले आन्दोलित चाहिँ हुनैपर्छ। हामीले जुलुस निकाल्नुपर्छ, उग्रता होइन, कसैलाई गाली पनि गर्ने होइन, सहज तरिकाबाट हामीले माग गर्नुपर्छ, माग राख्नुपर्छ। हमासका हुन्, जोसुकै हुन्, उनलाई पनि भन्नुपर्छ हामी नेपालीहरू न तिम्रो विरोध गर्छौँ न तिमीसँग युद्ध गर्छौँ। इजरायल र तिमीहरूको बिचकोमा जे छ के छ त हामीलाई मतलब छैन, तर अमानवीय व्यवहार, हिंसक व्यवहार चाहिँ नि हामी विरोधी चाहिँ हुन्छौँ। त्यो संसारले पनि विरोध गर्छ, त्यो कुरा कसैले पनि मन पराउँदैन भन्ने कुराहरूलाई विचारमा राखेर हामीले जबसम्म देशव्यापी जुलुस र सभाहरू गर्दैनौँ विपिन जोशीको बारेमा, सायद यो मेसेज राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियासम्म पुग्दैन कि जस्तो मलाई लागिरहेछ। अहिले सानसानो टुक्राहरू देख्छु म विपिनको बारेमा, त्यो सानो टुक्रा टाक्री गरेर हुँदैन। र तपाईँलाई म एउटा कुरा भन्छु, म कसैप्रति बायस त छैन, तर पनि इजरायलले जुन किसिमले प्रदर्शन गरिरहेछ त्यो त मलाई के लाग्छ भने इजरायलले नेपालीहरूको सहानुभूति पाउनको लागि, बोक्नको लागि पनि त्यसले एउटा अभिनय गरेको हो जस्तो पनि मलाई फिलिङ हुन्छ भित्रबाट। अहिले सहानुभूति लिने बेला होइन। साँच्चीकै हमासले यदि, इजरायलले यदि मिहिनेत गर्छ भने त निश्चित रूपले त बाबु सुरक्षित हुनेछ। तर इजरायलको कुरो हमासले मान्दै मान्दैन, कुनै पनि मानेमा मान्दैन। र इजरायलको मुखबाट हामीले हमासलाई विपिनलाई छोड भन्न पनि लगाउनु हुँदैन, किन एक अर्काका यी खाँटीका दुश्मन छन्। हामीले अरू बाटो, अरू मार्गहरू अपनाउनुपर्छ। त्यसका लागि लेखेर हुन्छ कि बोलेर हुन्छ कि पुगेर हुन्छ कि भेटेर हुन्छ कि विपिनलाई जसरी पनि जोगाउने अभियानमा हामी लाग्नुपर्छ। म हाम्रो देशका पत्रकार साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, अब आफ्नो ठाउँबाट हरेकले बोलिदिनु पर्यो, लेखिदिनु पर्यो र छिटोभन्दा छिटो विपिन जोशीलाई हामीले नेपालमा ल्याइसक्नुपर्छ भन्ने मेरो अनुरोध छ सबैसँग। अहिले धर्म, जाति, वर्ग हेर्ने कुरो होइन, हामी नेपाली हो। विपिन जोशी पनि नेपालीको सन्तान हो। हामी नेपालीको सन्तान हो भनेर हामी माया गर्नु पनि पर्ने जरुरी छ। अनाहक कसैले दुःख पाउने, अनायास कहीँ कष्ट सहने भन्ने कुरा चाहिँ नि राम्रो कुरा होइन। विपिनको केही दोष छैन, त्यो त पढ्न जाने एउटा विद्यार्थी हो। विद्यार्थीलाई पनि यस किसिमले यातना पाउनु यो हाम्रो देशको लागि दुर्भाग्यको कुरा हो। हाम्रो देशको राजनीति कस्तो छ भन्ने कुरा प्रष्ट बुझिन्छ। अन्तर्राष्ट्रिय कुनै राम्रो सम्बन्ध होला जस्तो मलाई विपिनको केसले देखाइरहेछ। अन्तर्राष्ट्रिय पकड होला भन्ने पनि कहीँ पनि छैन जस्तो लाग्छ। हाम्रो देशको राजनीतिज्ञहरूको कहीँ सुनवाई हुने जस्तो पनि मलाई लाग्दैन। तर मलाई एउटा कुराको के विश्वास छ भने हमासलाई समर्थन गर्ने जुन देशहरू छन् उनीहरूसँग हाम्रो कुरा चाहिँ पुग्नु पर्यो। उनीहरूसँग हामीले हार गुहार गरेर विपिनको लागि जे जे गर्नुपर्छ हामी गर्नुपर्छ। सकुशल विपिन जोशीलाई नेपाल भित्राउनुपर्छ। मेरो यो भनाइ हो, अनुरोध हो। मलाई विश्वास छ मेरो कुरा सुनेर साथीहरूले सहयोग गर्ने बाचा दिनुहुनेछ र कार्यक्रमको आयोजना पनि गर्नुहुनेछ। यति भन्दै म बिदा हुन्छु। नमस्कार, सलाम अलैकुम।